नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। लाइभ डिबेटमा आउन प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनौती। गोरुगाडा प्रविधि विरुद्ध लड्न सत्ता गठबन्धन बनेको ओलीप्रति कटाक्ष गर्दै प्रचण्डको भनाई। आचार संहिता उल्लङ्घन गर्नेलाई आयोगले राम राम मात्रै भन्ने तर काँध थाप्न नसक्ने मुख्य निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। गठबन्धनलाई अप्राकृतिक भन्ने विपक्षी गठबन्धनलाई सशक्त रूपमा काउन्टर जवाब दिन कार्यकर्तालाई माधव कुमार नेपालको निर्देशन। प्रत्यक्षतर्फ दुई प्रदेशको मतपत्र छपाइसकियो। जनताको विश्वासलाई टुट्न नदिने कांग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। निर्वाचनका लागि तरुण दलले खटायो केन्द्रीय प्रतिनिधि। माध्यमिक तहमा एकै पटक मात्रै रजिस्ट्रेसन फारम भरे हुने विप्लवको राजनीतिक प्रस्ताव पारित। प्रधानमन्त्री सहित शीर्ष नेताको निवासमा संगीतकार संघले देउसी भैलो खेल्ने। 3 महिनामा सरकारको आम्दानी 2 खर्ब 32 अर्ब, खर्च भने 2 खर्ब 78 अर्ब रुपैयाँ। निगमद्वारा कोषलाई तिर्नुपर्ने ऋणको 73 करोड 9 लाख रुपैयाँ किस्ता भुक्तानी। कर्णाली प्रदेशको विद्यमान हवाई उडान सम्बन्धी समस्या तत्काल समाधान गर्न सरकारसँग माग। केदारनाथ नजिकै हेलिकप्टर दुर्घटना, पाइलट सहित सबै 7 जनाको मृत्यु। बलात्कार आरोपमा पक्राउ परेका सन्दीप लामिछानेलाई थप समय हिरासतमा राख्न अनुमति लिने प्रहरीको तयारी। र भारतोलनमा जुनुमायाले जितिन् स्वर्ण, बनाइन् कीर्तिमान। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई लाइभ डिबेटमा आउन चुनौती दिनुभएको छ। सामाजिक सञ्जालमा धेरैले लाइभ डिबेटमा आउन आग्रह गरेको भन्दै ओलीले देउवासँग चुनावी एजेन्डामा आधारित बहसका लागि आफू तयार रहेको बताउनु भएको छ। पश्चिमा देशहरूमा चुनावका बेलामा लाइभ डिबेट हुने गरेको उल्लेख गर्दै ओलीले फेसबुकमा लेख्नु भएको छ, म त त्यसका लागि तयार छु देउवाजी नि, उहाँले फेसबुकमा लेख्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गर्नुभएको छ। ललितपुरमा सत्ता गठबन्धनले मंगलबार गरेको चुनावी परिचालन अभियानलाई सम्बोधन गर्दै प्रचण्डले गोरुगाडा प्रविधि भएकाहरू अझै पनि प्रतिगमनको तर्फ अगाडि बढेकाले त्यसलाई परिमार्जित गर्नका लागि सत्ता गठबन्धन बनेको बताउनु भएको हो। त्यसका लागि शान्ति सम्झौताका पक्षधरहरू एकै ठाउँमा उभिएको उहाँको भनाइरहेको छ। 12 बुँदे सम्झौतामा कांग्रेसका तर्फबाट गिरिजाप्रसाद कोइराला र एमालेबाट माधव नेपाल र माओवादीबाट मैले हस्ताक्षर गरेका हौं। गोरुगाडा प्रविधि विरुद्ध लड्न अहिले 12 बुँदे पक्षधर एकै ठाउँमा उभिएका हौं, उहाँले भन्नुभयो। ओलीलाई लक्षित गर्दै प्रचण्डले गोरुगाडा सिद्धान्त भएको नेता अझै नसुध्रिएको बताउनुभयो। संविधान बनेपछि संविधानको हस्ताक्षर गरेका गोरुगाडा ओला सिद्धान्त भएका नेता अब प्रतिगमन र अराजकतातर्फ जाँदैनन् होला भन्ठानेको त यो त सबै धोका र बेमानी रहेछ। त्यस्ता सिद्धान्त बोकेका नेता सामन्तीवाद स्थापना गर्ने र प्रतिगमन गर्नेतर्फ नै अग्रसर भएको देखियो। संविधान जोगाउन हामी सत्ता गठबन्धन एकै ठाउँमा उभियौं, प्रचण्डको भनाइ छ। मङ्सिर 4 मा हुने चुनाव अग्रमन र प्रतिगमन विरुद्धको ब्याटल रहेको उहाँको भनाइ छ। निर्वाचन आयोगले दल र उम्मेद्वारले निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू बढेको भन्दै त्यस्तो नगर्न चेतावनी दिएको छ। मुख्य निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता विपरीत चुनाव चिन्ह तथा दलका झण्डा अङ्कित टी-सर्ट लगाएर हिँड्ने व्यक्तिहरू र ब्यानर राख्ने लगायतका क्रियाकलाप बढेको उजुरी आइरहेको भन्दै त्यस्ता क्रियाकलाप गरेको पाइएमा आयोग कारबाहीका लागि बाध्य हुने चेतावनी दिनुभएको हो। मुख्य निर्वाचन आयुक्त थपलियाले भन्नुभयो, आचार संहिता विपरीत घटना भएका थुप्रै उजुरी आइरहेका छन्। अनुगमनकर्ताहरूले पनि आचार संहिता विपरीतका क्रियाकलाप भएको रिपोर्टिङ गर्ने क्रम सुरु भएको छ। यदि यो पुष्टि भएमा आयोगले रामराम त भन्न सक्छ तर काँध थाप्न सक्दैन। थपलियाले कतिपय ठाउँमा भएका निर्वाचन आचार संहिता विपरीतका घटनाबारेमा स्पष्टीकरण सोद्धा उम्मेद्वारहरूले आफूले नगरेको र अरूले नै गरिदिएको भन्ने जवाब आएको भन्दै त्यस्तो जवाब सही नभएको बताउनुभयो। कुनै निर्वाचन क्षेत्रमा कुनै दल तथा उम्मेद्वारको पक्षमा आचार संहिता उल्लङ्घन भएको पाइएमा त्यसको जिम्मेवारी त्यही दल तथा उम्मेद्वारको नै हुने भन्दै उहाँले थाहा छैन वा मैले गरेको होइन भन्ने जवाब दिन नपाइने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनलाई अप्राकृतिक भन्ने विपक्षी गठबन्धनलाई सत्तारूढ रूपमा नै सशक्त रूपमा काउन्टर जवाब दिन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। ललितपुर 3 मा मंगलबार भएको संयुक्त सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। गठबन्धनबारे प्रश्न उठ्ला, यो गठबन्धन प्राकृतिक हो कि अप्राकृतिक भनिएला? यस्तो भन्नेलाई काउन्टर प्रश्न तेर्साउनुपर्छ। यदि सत्ता गठबन्धन अप्राकृतिक भन्छन् भने विपक्षी गठबन्धन अप्राकृतिक र अपवित्र दुवै हो। उहाँले भन्नुभयो, नेकपा एमालेको नेतृत्वमा विपक्षी गठबन्धन छ। उहाँले सत्ता गठबन्धन संविधान र लोकतन्त्र जोगाउनका निमित्त बनेको बताउनुभयो। अहिलेको गठबन्धन संविधान र लोकतन्त्र जोगाउनका लागि हो। संविधान कुल्चिने र मुलुकलाई अस्थिरता लैजाने तत्काल प्रधानमन्त्रीका कदम विरुद्ध गठबन्धन बनेको हो। सत्ता गठबन्धन प्राकृतिक र पवित्र छ भनेर जनताले बुझ्नुपर्छ, उहाँको भनाइ छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाई सम्पन्न भएको छ। यी दुई प्रदेशमा रहेका निर्वाचन क्षेत्रसहित हालसम्म यस प्रणालीतर्फ प्रतिनिधि सभाको 38 र प्रदेशसभाको 80 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। यसपटक पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ निर्वाचन क्षेत्रमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भई अन्तिम नावली कायम उम्मेद्वारको निर्वाचन चिन्ह मात्रै समावेश गरी मतपत्र छपाई गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा दैनिक करिब 25 लाख मतपत्र छपाई गरिरहेको छ। हालसम्म पहिले हुने निर्वाचित र प्रणालीतर्फ कुल 89,59,000 मतपत्र छपाई भएको छ। सोमध्ये प्रदेशतर्फ 47,15,000 र प्रतिनिधि सभातर्फ 43,48,000 रहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनताको हरेक समस्यासँग आफू अवगत रहेकाले त्यसको समाधानका लागि कटिबद्ध भएर लाग्ने बताउनु भएको छ। तनहुँको ब्याज नगरपालिका 10 स्थित सेवर न्यायबस्ती डिही गाउँमा आयोजित मतदाता भेटघाट कार्यक्रममा उहाँले जनताका समस्या समाधान गर्न आफू राजनीतिमा लागेको बताउनुभयो। तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका वरिष्ठ नेता पौडेलले भन्नुभयो, यहाँका हरेक समस्या मलाई थाहा छ। खानेपानी, सडक स्तर उन्नति र रोजगारीको लागि लागि परेको छु। जनताको विश्वासलाई टुट्न दिन्न उहाँले सेवरदेखि कलेसीसम्म पुग्ने सडक स्तरोन्नति र रासायनिक मल उद्योग खोल्ने विषयमा पहल भइरहेको जानकारी दिनुभयो। लोकतन्त्र र संविधान रक्षाका लागि अहिलेको गठबन्धन बनेको र यसलाई निरन्तर अगाडि बढाउनु पर्नेमा नेता पौडेलले जोड दिनुभयो। लोकतन्त्र सङ्कटमा परेका बेला बनेको गठबन्धनलाई बलियो बनाएर अगाडि बढाउन सबै एकजुट भएर लाग्नुपर्छ, उहाँको भनाइ छ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको तयारीका लागि सबै निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधि खटाएको छ। तरुण दलले कांग्रेस लगायतका गठबन्धन दलका उम्मेद्वारलाई विजय गराउनका लागि सबै संघीय निर्वाचन क्षेत्रमा तरुणहरूलाई परिचालन गर्न तथा क्रियाशील बनाउने निर्णय अनुसार केन्द्रीय प्रतिनिधि खटाएका अध्यक्ष विद्वान गुरुङले जानकारी दिनुभयो। साथै सम्पूर्ण केन्द्रीय प्रतिनिधिहरूलाई आफूहरूलाई खटाएको निर्वाचन क्षेत्रमा तत्काल गई तोकिएको कार्य सुरु गर्न र निर्वाचन सम्पन्नपछि कार्यविवरण प्रतिवेदन केन्द्रीय कार्यालयमा बुझाउन पनि निर्देशित गरिएको छ। माध्यमिक तहको रजिस्ट्रेसन फारम अब एक पटक भरेपछि हुने भएको छ। माध्यमिक तहको लागि फारम 9 कक्षामा भरेपछि हुने गरी काम भइरहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष मासराम शर्माले माध्यमिक तहमा छुट्टा छुट्टै भर्न नपर्ने, कक्षा 9मा भरेको रजिस्ट्रेसन नम्बरले कक्षा 12 सम्म लागू हुने गरी प्राविधिक अध्ययन भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, कक्षा 9 र 12लाई माध्यमिक तह मानिए पनि फारम भने पटक पटक भर्नुपर्नेछ। अब यो वर्ष कक्षा 9मा अध्ययन गर्ने विद्यार्थीदेखि लागू हुने गरी कक्षा 9मा फारम भरे त्यही रजिस्ट्रेसन नम्बर हुने गरी होमवर्क गरिरहेका छौँ। योभन्दा अगाडि कक्षा 9 र 11मा दोहोरो रजिस्ट्रेसन भर्नुपर्ने भएकाले बोर्डले गत साता कार्यतालिका सार्वजनिक गर्दै कक्षा 11का विद्यार्थीले कार्तिक मसान्तरसम्म रजिस्ट्रेसन फारम भर्ने समय अवधि तोकेको छ। असोज 25 गतेबाट कपिलवस्तुमा जारी नेकपा विप्लव समूहको नवौं महाधिवेशन पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लवद्वारा प्रस्तुत राजनीतिक प्रस्ताव सर्वसम्मत पारित भएको छ। महासचिव विप्लवले राजनीतिक प्रतिवेदन, विधान, नीति तथा कार्यक्रम र जातीय मुक्ति सम्बन्धी प्रस्तावमाथि उठेका प्रश्नको जवाब दिनुभएको थियो। प्रतिनिधिहरूले राखेको चासो, जिज्ञासा र प्रश्नको जवाब दिँदै विप्लवले पुँजीवादी विश्व असफल भएकाले पनि सामाजिक क्रान्तिकारी हुने गरी कुरामा विश्वस्त रहन कार्यकर्तालाई अपील समेत गर्नुभएको छ।
नेपाल संगीतकार संघले प्रधानमन्त्री शेरबहादुर देउवासहित प्रमुख दलका शीर्ष नेताको निवासमा देउसी भैलो खेल्ने भएको छ। कार्तिक 6, 7 र 8 गते प्रधानमन्त्री निवास बालुवाटार, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमलटार र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवास कोटेश्वरमा संघले देउसी भैलो खेल्ने भएको हो। संघका अध्यक्ष तथा संगीतकार चेतन सापकोटाले शीर्ष नेताहरूको घर दैलोमा देउसी भैलो कार्यक्रम खेल्ने तय भएको जानकारी दिनुभयो। देउसी भैलो मार्फत गणतन्त्रका उपलब्धिहरूलाई संस्थागत गर्ने नेतृत्वलाई मतदान गर्न सन्देश दिन चाहन्छौं, सापकोटाले भन्नुभयो। साथै स्रष्टाको हक अधिकार स्थापित गर्ने, पार्टीको एजेन्डा संस्कृत कर्मीहरूको एजेन्डा राख्न र गणतन्त्र बचाउन आग्रह गर्ने गरी सन्देश पनि देउसी मार्फत हुनेछ, उहाँको भनाइ छ। संघका संरक्षक तथा वरिष्ठ संगीतकार सम्जित बास्कोटादेखि अध्यक्ष सापकोटासम्मका संगीतकर्मीहरूले देउसीमा प्रस्तुति दिने भएका छन्। देउसीबाट संकलित रकम अक्षय कोषमा संकलन गरिने जनाइएको छ। सरकारले चालु आर्थिक वर्षको 3 महिनामा 2 खर्ब 32 अर्ब रुपैयाँ आम्दानी र 2 खर्ब 78 अर्ब रुपैयाँ खर्च गरेको छ। 3 महिनामा जम्मा 5% विकास खर्च भएको छ। चालु आर्थिक वर्ष 79-80 का लागि सरकारले 3 खर्ब 80 अर्ब 38 करोड रुपैयाँ पुँजीगत बजेट अर्थात् विकास बजेट विनियोजन गरेकोमा साउन, भदौ र असोजमा जम्मा 19 अर्ब 68 करोड 11 लाख रुपैयाँ मात्रै खर्च भएको छ। यो वर्ष साउनभित्रै कार्यविधि बनाउने, नियमावली संशोधन गर्ने लगायतका कानुनी प्रक्रिया पूरा गरेर समयमै बजेट खर्च गर्ने दावी गरे पनि पुरानै प्रविधि दोहोरिएको छ। तर चालु खर्च भने लक्ष्य अनुसार नै भएको पाइएको छ। 11 खर्ब 83 अर्ब रुपैयाँको चालु बजेटमध्ये 3 महिनामा 2 खर्ब 23 अर्ब रुपैयाँ खर्च भएको छ। वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब रुपैयाँ विनियोजन भएकोमा 3 महिनामा 34 अर्ब 73 करोड 25 लाख रुपैयाँ खर्च भएको छ। समग्रमा 3 महिनामा 2 खर्ब 78 अर्ब 16 करोड अर्थात् 15.91% बजेट खर्च भएको छ। नेपाल एयरलाइन्सले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने ऋण दायित्वको किस्ता बापतको 73 करोड 9 लाख 55 हजार 281 रुपैयाँ भुक्तानी गरेको छ। निगमले जहाज खरिदका लागि ऋण लिएका कर्मचारीहरू र सञ्चय कोषको हकमा न्यारोबडी जहाज खरिदको सावा र ब्याज बापतको 53 करोड 9 लाख 55 हजार 281 रुपैयाँ र लगानी कोषको हकमा पनि वाइडबडी जहाज खरिद गर्दा ऋण दायित्वको 20 करोड रुपैयाँ गरी जम्मा 73 करोड 9 लाख 55 हजार 281 कित्ता बापतको रकम भुक्तानी गरेको सहप्रवक्ता गणेश कुमार घिमिरेले जानकारी दिनुभयो। विगत 3 वर्षदेखि विविध कारणबाट सञ्चय कोष तथा नागरिक लगानी कोषको ऋण दायित्व भुक्तानी गर्न नसक्ने अवस्था रहेकोमा निगमको सुधारबाट आम्दानीमा वृद्धि भएपछि किस्ता तिर्न सकिएको निगमको भनाइरहेको छ। कर्णाली प्रदेशको विद्यमान हवाई उडान सम्बन्धी समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरिएको छ। कर्णाली प्रदेशका पूर्वान्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी नेतृत्वको टोलीले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई भेट गरी उक्त माग गरेको हो। त्यसैगरी टोलीले उक्त क्षेत्रमा उडान भरिरहेका निजी क्षेत्रका सेवा प्रदायक कम्पनीहरूको उडानलाई नियमित बनाउनका लागि पनि उनीहरूसहित बैठक बोलाउन पनि मन्त्री श्रेष्ठसँग आग्रह गरेको थियो। केही दिन अगाडि वर्षाका कारण सडक, बाटो, सञ्जाल, विद्युत र टेलिफोन सेवा समेत अवरुद्ध भएपछि अहिले कर्णाली प्रदेशमा मुगु, हुम्ला, जुम्ला र कालीकोट जिल्ला सम्पर्क विच्छेद भएका छन्। पूर्व मन्त्री भण्डारीले कर्णालीमा यस्तो खालको अघोषित नाकाबन्दी भइरहेका बेलामा हवाई सेवा समेत नियमित नहुँदा त्यहाँका जनता ठूलो पीडा भोग्नु परेको गुनासो समेत गरेका छन्। उनले यस क्षेत्रमा हवाई उडानको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरिएको बताएका हुन्। उत्तराखण्डको केदारनाथ नजिकै गरुड छुट्टीमा मंगलबार हेलिकप्टर दुर्घटना भएको छ। पाइलट सहित हेलिकप्टरमा सवार सबै 7 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी पीटीआईले रुद्रप्रयाग जिल्ला प्रकोप व्यवस्थापन अधिकृतलाई उद्धृत गर्दै हेलिकप्टरमा सवार सबै 7 जनाको मृत्यु भएको बताएको छ। उत्तराखण्ड नागरिक उड्डयन विकास प्राधिकरण UCADA का प्रमुख कार्यकारी अधिकृत सी रविशंकरले पत्रकारहरूलाई दुर्घटनामा हेलिकप्टरका पाइलट अनिल सिंहको पनि मृत्यु भएको जानकारी दिनुभएको हो। यसबाहेक हेलिकप्टरमा अन्य सवार 6 जनाको पनि मृत्यु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डको केदारनाथमा भएको हेलिकप्टरको दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले ट्वीट गर्दै पीडित परिवारप्रति समवेदना व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री मोदीले लेख्नु भएको छ, उत्तराखण्डमा भएको हेलिकप्टर दुर्घटनाबाट दुखी भएका छौं। दुःखको यस घडीमा दुर्घटनामा ज्यान गुमाएका परिवारमा मेरो समवेदना छ। राष्ट्रपति द्रौपदी मुर्मुले पनि हेलिकप्टर दुर्घटनामाथि दुःख जनाउनु भएको छ।
प्रहरीले बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतसँग अनुमति लिने तयारी गरेको छ। अनुसन्धान नसकिएको भन्दै प्रहरी वृत्त गौशालाले अझ एक साता हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँसँग अनुमति माग्ने तयारी गरेको हो। 20 असोजमा पक्राउ परेका लामिछानेलाई सार्वजनिक बिदाका कारण 24 असोजमा मात्रै पहिलो पटक अदालतमा उपस्थित गराएको थियो। सुरुमा 7 दिन हिरासतमा राख्न अनुमति लिएको प्रहरीले अनुसन्धान नसकिएको भन्दै दोस्रो पटक 5 दिन हिरासतमा राख्न अनुमति लिएको थियो। दोस्रो पटक थपिएको म्याद मंगलबार सकिँदैछ। मंगलबार सरकारी बिदा परेकोले बुधबार अदालतमा हाजिर गराउँछौँ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले भन्नुभयो, अनुसन्धान अझै बाँकी भएकाले फेरि म्याद थप्नका लागि समय माग्छौँ। दोस्रो पटक म्याद थप हुँदा सन्दीपको पक्षमा वकालत गरिरहेका कानुन व्यवसायीहरूले थपिएको म्यादपछि मुद्दा दर्ता होस् भन्ने चाहेको बताएका थिए। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत भारोत्तोलनमा नेपाल प्रहरीकी खेलाडी जुनमाया छन्त्यालले राष्ट्रिय कीर्तिमानी कायम गर्दै स्वर्ण पदक जितेकी छन्। पोखरा उद्योग वाणिज्य संघको हलमा मंगलबार महिला 71 केजी तौल समूहमा उनले स्न्याच र क्लिन एन्ड जर्क दुवैमा कीर्तिमानी बनाएकी हुन्। जुनमायाले स्न्याचतर्फ 48 किलोग्राम र क्लिन एन्ड जर्कमा 89 किलोग्राम गरी कुल 167 किलोग्राम तौल उठाएर स्वर्ण जितेकी हुन्। यससँगै एपीएफकी सरिता लामाले स्न्याचमा 52 र क्लिनतर्फ 65 गरी कुल 117 किलोग्राम भार उठाएर रजत जितिन्। काँस्य जितेकी नेपाल प्रहरीकी सरस्वती पुरीले स्न्याचमा 50 र क्लिनमा 65 गरी कुल 115 किलोग्राम भार उठाएकी हुन्। मंगलबार नै भएको महिला 64 केजी तौल समूहमा नेपाल आर्मीले स्वर्ण जितेको छ। आर्मीकी शारदा चौधरीले स्न्याचमा 67 र क्लिन एन्ड जर्कमा 80 गरी कुल 147 किलोग्राम भार वहन गर्दै आर्मीलाई चौथो स्वर्ण दिलाएकी हुन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।